पापीले पनि उद्धार पाउन सके। म पापीले पनि उद्धार पाउन सके। स्वर्गीय राजको म एक भएँ। स्वर्गीय राजको म एक भएँ। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
तब उहाँका केही चेलाहरूले आपसमा कुरा गरे, "यो के हो जो उहाँले हामीलाई भन्नुहुन्छ, 'एकैछिन अनि तिमीहरूले मलाई देख्ने छैनौ, अनि फेरि एकैछिन अनि तिमीहरूले मलाई देख्नेछौ र किनकि म पिता कहाँ जान्छु'?"
यसकारण तिनीहरूले भने, उहाँ भन्नुहुन्छ, "एकैछिन", यो के हो? उहाँ के भन्नुहुन्छ, हामी बुझ्न सक्दैनौँ। अब तिनीहरूले उहाँलाई सोध्ने इच्छा गरेका छन् भन्ने थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, एकैछिन अनि तिमीहरूले मलाई देख्ने छैनौ, अनि फेरि एकैछिन अनि तिमीहरूले मलाई देख्नेछौ भनी मैले भनेको विषयमा के तिमीहरू आपसमा सोधासोध गर्छौ?
20. साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार चाहिँ रमाउनेछ। अनि तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा बदली हुनेछ। स्त्री प्रसूति वेदना हुँदा शोकित हुन्छ, किनकि उसको घडी आइपुगेको हुन्छ। तर बालक जन्मनासाथ संसारमा एउटा मानिसको जन्म भयो भन्ने आनन्दको कारणले गर्दा उसले त्यस व्यथालाई फेरि सम्झना गर्दिन।
22. And ye now therefore have sorrow, but I will see you again, and your heart shall rejoice, and your joy no man taketh from you. 23. And in that day ye shall ask me nothing. Verily, verily, I say unto you, whatsoever ye shall ask the Father in my name, he will give it you. 24. Hitherto have ye asked nothing in my name. Ask, and ye shall receive, that your joy may be full. Amen. ल, हामीले 17 पददेखि हेऱ्यौँ। अनि हिजो हामीले हेर्दै थियौँ, प्रभुले के भन्नुहुँदै थियो? एकैछिन तिमीहरूले मलाई देख्छौ, अनि एकैछिन तिमीहरूले मलाई देख्दैनौ, किनभने म पिता कहाँ जान्छु भनेर उहाँले भनिराख्नु भएको थियो। म जान्छु पिता कहाँ भनेर 16 पदमा। अनि चेलाहरूलाई पनि अचम्म लाग्यो, के भन्नुहुन्छ प्रभुले? एकैछिन, एकैछिन, एकैछिन भन्नुहुन्छ, फेरि तिमीहरूले मलाई देख्छौ भन्नुहुन्छ, एकैछिन भन्नुहुन्छ, फेरि तिमीहरूले मलाई देख्दैनौ भनेर भन्नुहुन्छ। प्रभुले के भन्नु चाहेको प्रभुले यस्तो भनेर उनीहरूको मनमा खुल्दुली मच्यो है। त्यहाँदेखि अन्त प्रभुले त्यो कुरोहरू थाहा पाउनुभयो। हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? उहाँ चाहिँ अन्तर्यामी परमेश्वर, अल नोइङ परमेश्वर, सब कुरा जान्नुहुने परमेश्वर। हामीले मुखले भनिराख्नु पर्दैन, मान्छेले मुखले भनिराख्नु पर्दैन, हृदयको भाषा पनि प्रभुले जान्नुहुन्छ। मनमनमा सोचेको कुरा पनि प्रभुले जान्नुहुन्छ। त्यस्तो परमेश्वर है। अनि प्रभुले थाहा पाउनुभयो यो कुरोहरू। 18 पदमा, They said therefore, "What is this that he saith, 'A little while'? We cannot tell what he saith." 19 पद, Now Jesus knew that they were desirous to ask him and said unto them, प्रभुलाई थाहा भयो यिनीहरूले केही त बुझ्न चाहिराखेका छन् भनेर। अनि प्रभुले भन्नुहुँदैछ, Do ye inquire among yourselves of that I said, "A little while and ye shall not see me, And again a little while and ye shall see me? प्रभुले सोध्नुभयो, के तिमीहरूले यो मलाई सोध्न चाहिराखेका छौ कि एकैछिन तिमीहरूले मलाई देख्नेछौ अनि एकैछिन तिमीहरूले मलाई देख्ने छैनौ भनेर मैले भनेका कुरोहरूमा के तिमीहरू मलाई केही सोध्न चाहन्छौ भनेर प्रभुले सोध्नुहुँदैछ। एन्ड 20, भेरिली भेरिली, साँचो साँचो, ट्रुली ट्रुली भनेको, यो स्ट्रेस दिएर भनेको। Verily verily I say unto you, साँच्चै नै भनेको, नेपालीमा भन्दाखेरि चाहिँ साँच्चै नै भनेको, साँचो साँचो भनेको चाहिँ डबल। साँच्चै नै म तिमीहरूलाई भन्दछु, I say unto you that ye shall weep and lament, तिमीहरू रुनेछौ र तिमीहरू विलाप गर्नेछौ, but the world shall rejoice. त्यति बेला के हुन्छ? जब तिमीहरूले मलाई देख्दैनौ, त्यति बेला के गर्छौ? तिमीहरू चाहिँ रुन्छौ, तिमीहरू विलाप गर्छौ। तर त्यति बेला के गर्छ? संसार चाहिँ हाँसिराखेको हुन्छ। किन भन्दाखेरि the believers, the Christians, they always want to be with Lord forever. They want their Lord with them. The disciples, they want their Lord to stay with them. Nobody wants to depart away. कोही पनि आफ्नो आफन्तहरूसँग छुटिएर, बिछोडिएर जान कोही पनि चाहँदैन। सबैजना सँगै बस्न चाहन्छ। अब हाम्रो उमङ दाजुलाई प्रभुले उठाउनु भयो, परिवार कति रोयो, बाबा कति रोयो, अब दिदी कति रोयो, नानी कति रोयो। किन? माया छ नि त मनमा, हृदयमा माया छ, एउटा रगतको नाता छ, सँगै बसेका पलहरू छन्, सँगै बिताएका पलहरू छन्। अन्त त्यसले गर्दाखेरि अब रुयो फ्यामिली। त्यस्तै प्रभु येशू मसीह पनि के हुनुभएको थियो त्यहाँनिर? परिवार हुनुभएको थियो, सानो मजाको परिवार। अनि त्यो परिवारबाट कोही छुटिएर जाँदाखेरि त के हुन्छ? रुन्छ नि त है। तर अब कोही कोही चाहिँ छ त्यहाँनिर जो चाहिँ प्रभु येशू मसीह गएको उनीहरूलाई मनपर्छ, प्रभु येशू मसीह नभएकै मनपर्छ। त्यो चाहिँ को हो? शैतान। शैतान र शैतानका सहयोगी अर्थात् शैतानका फलोवर्सहरू। They don't want Lord Jesus Christ to stay in the world. संसारमा प्रभु येशू मसीह हुनुभयो भने त, रहनुभयो भने त संसार के हुन्छ? संसार, it is a loser है। संसार चाहिँ के हुन्छ? हार्छ। त्यही कारण संसार हार्नु चाहँदैन। त्यही कारण प्रभु येशू मसीह जानुभयो भने चाहिँ उसको जित हुन्छ भनेर संसार चाहिँ रमाउँछ। प्रभुले त्यही भन्नुहुँदैछ, तिमीहरू कतिजना के गर्छौ? तिमीहरू रुन्छौ, तिमीहरू विलाप गर्छौ, but the world shall rejoice, and ye shall be sorrowful, but your sorrow shall be turned into joy. तिमीहरू शोकाकुल त हुन्छौ, शोकित त हुन्छौ, तर तिमीहरूको शोक चाहिँ के हुन्छ? परिवर्तनमा, ए सरी, के हुन्छ अरे? आनन्दमा परिवर्तन हुन्छ। कसरी भन्दाखेरि चाहिँ यहाँनिर example also, he cites an example also. अब प्रभुले उदाहरण पनि दिनुहुन्छ। कसरी भन्दाखेरि, a woman when she is in travail hath sorrow है। जो स्त्रीलाई प्रसूति वेदना लागेको छ, प्रसूति वेदना लाग्नु भनेको चाहिँ नानी जन्माउने त्यो बिरामी लाग्नु। That is the biggest pain for the women है। आज स्त्रीहरूको लागि त्यो चाहिँ ठुलो पीडा हो, ठुलो कष्ट। यही चाहिँ उत्पत्तिको पुस्तकमा गएर उनीहरूले प्राप्त गरेका थिए। किन भन्दाखेरि हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेकी थिए, अनि त्यसको सट्टामा हव्वालाई पनिसमेन्ट स्वरूप परमेश्वरले यो दिनुभएको थियो। प्रसूति वेदना, जब कुनै स्त्रीलाई प्रसूति वेदना लाग्छ, travail, hath sorrow, ऊ एकदम शोकाकुल हुन्छ, ऊ रुन्छे, कराउँछे, स्त्रीहरू बेडमा चिच्याउँछन्, उफ्रिन्छन्। अब मम्मीलाई थाहा छ कति दुख्यो भनेर, एप्रेम जन्माउँदा कति दुख्यो, कान्छीलाई जन्माउँदाखेरि कति दुख्यो भनेर। कतिले त आफ्नो के गर्छ, ज्यान पनि गुमाउँछ। यहाँनिर जसै एउटा स्त्रीलाई व्यथा लाग्छ, उनीहरू रुन्छन्, कराउँछन्, because her hour is come. But as soon as she is delivered of the child, she remembereth no more the anguish for joy that a man is born into the world. है, तर जसै त्यो स्त्रीले एउटा छोरो जन्माउँछे, छोरो जन्मनासाथ उसले त्यो पीडालाई के गर्छ अरे? सबै बिर्सिदिन्छ। किन? उसले छोरो जन्माएकी छ। त्यही छोरालाई अब उसको आनन्द चाहिँ के हुन्छ त? त्यही छोरा हुन्छ। त्यस्तै प्रकारले म जान्छु, तिमीहरूलाई शोक त हुन्छ, तर म गएपछि तिमीहरूको लागि के हुन्छ? तिमीहरूले शान्ति प्राप्त गर्छ, तिमीहरूलाई शान्ति आउँछ, आनन्द आउँछ, तिमीहरूले अनन्त जीवन पाउँछौ। म गएँ भने तिमीहरूले अनन्त जीवन पाउँछौ, मुक्ति पाउँछौ, शान्तिदाता पठाइदिन्छु म। त्यही कारण केही समयसम्म तिमीहरूलाई शोक त हुन्छ, तर तिमीहरू फेरि पनि के गर्छौ? तिमीहरू खुसी मनाउँछौ, खुसी हुन्छौ। 22 पद, And ye now therefore have sorrow, but I will see you again. अहिले चाहिँ अब तिमीहरूलाई शोक चाहिँ छ, तर म तिमीहरूलाई फेरि देख्नेछु। And your heart shall rejoice, and your joy no man taketh from you. तिमीहरूको हृदय आनन्दित हुनेछ अनि तिमीहरूको आनन्दलाई कसैले पनि खोसेर लैजान सक्दैन। यो चाहिँ एउटा मुख्य के हो? सुसमाचारको पद हो। हामीले यस्तो प्रकारको आनन्द पाउँछौँ प्रभु येशू मसीहमा, जसलाई चाहिँ कसैले खोसेर लैजान सक्दैन। न चोरले चोरेर लैजान सक्छ, न आगोले जलाउन सक्छ, न पानीमा डुबेर त्यो भिजेर च्यातिन सक्छ। त्यस्तो आनन्द हामीले पाएका छौँ। त्यस्तो आनन्द हामीले पाएका छौँ। त्यही कारण अहिले तिमीहरूलाई शोक सन्ताप भए तापनि पछि गएर चाहिँ तिमीहरू के गर्छौ? रमाउँछौ। 23 पद, And in that day ye shall ask me nothing. त्यो दिनमा, ती दिनमा तिमीहरूले मलाई केही माग्ने छैनौ। Verily, verily, I say unto you, whatsoever ye shall ask the Father in my name, he will give it to you. त्यति बेला तिमीहरूले पितालाई मेरो नाममा जे पनि माग्छौ, पिताले तिमीहरूको निम्ति दिनुहुनेछ। So, Lord Jesus Christ, he is going to sacrifice himself. अब प्रभु येशू ख्रीष्ट आफैले आफैलाई उहाँलाई बलिदान चढाउनु हुँदैछ। अनि त्यसले चाहिँ के गर्दैछ? हामीलाई त्यो अनन्त जीवन दिँदैछ, अनन्त शान्ति दिँदैछ, हामीलाई त्यो पलमा लैजाँदैछ जहाँ चाहिँ हामीले त्यति बेला प्रभु येशू मसीहलाई केही माग्दैनौँ, तर पितालाई माग्छौँ। अनि पितालाई प्रभु येशू मसीहको नाममा हामीले जे जे माग्छौँ, त्यो सबै हामीलाई पिताले दिनुहुन्छ। This is another promise. अब यहाँनिर अर्को प्रमिस भयो यो 23. And 24 is another promise. अब 24 पद फेरि अर्को प्रमिस छ। Hitherto have ye asked nothing in my name. अहिलेसम्म तिमीहरूले मेरो नाममा केही मागेका छैनौ। Ask and ye shall receive, that your joy may be full. माग, तिमीहरूले पाउनेछौ अनि तिमीहरूको आनन्द पूर्ण हुनेछ। So we don't know if the disciples had asked anything to Lord Jesus Christ till that time, because Jesus says that till now you have not asked anything from me, but now you can ask and I shall give you and your joy shall be full. प्रभु येशू ख्रीष्टमा हामीले माग्यौँ भने प्रभु येशू ख्रीष्टले हामीले मागेका कुराहरू दिनुहुन्छ अनि हाम्रो आनन्द चाहिँ के हुन्छ अरे? पुरा हुन्छ अरे। So what a great privilege we have being in Lord Jesus Christ. प्रभु येशू ख्रीष्टमा हुनु हाम्रो लागि कस्तो ठुलो सौभाग्य रहेछ त। प्रभुले हामीलाई सहायता गरेका हुन्, आशिष दिएका हुन्। जय मसीह।
जय मसीह।
हामी आज